Jan Jagran Community Forest मा सोयानिवा fair.
13 वर्षीय किशोरीको बलात्कारपछि हत्या गरियो।
सिन्धुपाल्चोकमा 11 वर्षीय बालिकामाथि सामूहिक बलात्कारपछि हत्या।
अनि हरेक आमाको म्यासेज आउँछ।
मेरा प्यारा छोरीहरू, तिमी हाम्रा मुटुका टुक्रा हौ। तिमी हाम्रो शान, मान र गौरव हौ। मेरो प्राण बस्छ छोरी तिमीहरूमा। मेरी छोरी, तिमीलाई सानो छँदा कसैको फोहोरी हातले छुन नदिई हुर्काएँ। तिमीलाई रुन नदिई हुर्काएँ, पढाएँ, लेखाएँ, ठुली बनाएँ। आज तिमी आफ्नो भविष्य बनाउन आफ्नो सपनाको सहर पुगेकी छौ। मदेखि धेरै टाढा छौ। तिम्रो सपना पुरा गर्न र उज्जवल भविष्य बनाउन हामी रात दिन नभनी रगत र पसिना एक गरी मेहनत गरेका छौँ। मेरी छोरी, जमाना ठिक छैन। कति बेला कुन बासाको गिद्धे नजर तिमीमा पर्ने हो, पिर लाग्छ। छोरी, आफ्नो सुरक्षा आफै गर्नु। तिम्रो किताब बोक्ने झोलामा कापी पेन मात्र नभई सुरक्षा कवच एक हतियार पनि बोक्नु। तिमी सुरक्षित छैनौ भन्ने थाहा हुँदाहुँदै मुटुमा ढुङ्गा राखी टाढा पठाएँ। बचेर हिँड्नु, कसैले दिएको नखानु, समयमै कोठामा आउनु, कसैले कति राम्री भनेर फुर्काउलान्, तिमी नफुर्किनु छोरी। यो कलियुग हो। देशमा अन्याय, अत्याचार र बलात्कार जस्ता घटना घटिरहेका छन्। यो जमानामा बिना स्वार्थ कसैले केही दिँदैन छोरी। कसैले दिए नलिनु, माया जालमा पार्लान्, तिमी नपर्नु। कसैले हाम्रो घरमा बास बस्न जाउँ भन्लान्, नजानु। मैले तिमीलाई सानोमा धेरै बन्धनमा राखेकी थिएँ छोरी। केटासँग त बोल्नु नै हुँदैन भनेर सिकाएँ। त्यो किनभने ताकि मेरी छोरी सुरक्षित राख्न। तिमीलाई असहज भयो होला, तर म समाजको नियत बदल्न कहाँ सक्थेँ र? त्यसैले तिमीलाई घुम्न, डुल्न, बोल्न र केटा बसेको बेन्चमा पनि नबस्न भने। त्यो सबै कुरा तिम्रो सुरक्षाको लागि थियो। अब बुझ्ने छौ छोरी, तिमीले आफ्नो सुरक्षा आफै गरी सतर्क भएर हिँड्नु है मेरी छोरी, मेरो प्राण।
नारीहरूको तर्फबाट चाहिँ म आज सबै पुरुषहरूमा चाहिँ म माफी माग्छु कि हाम्रो एक्जिस्टेन्सको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई साह्रै गाह्रो भएको छ। हामीहरू सडकमा हिँड्दै गर्दाखेरि हजुरहरूलाई गाह्रो भएको छ। हामीहरू कलेजबाट फर्किँदै गर्दा हजुरहरूलाई गाह्रो भएको छ। हामीहरू पढ्न हिँड्दै गर्दा हजुरहरूलाई गाह्रो भएको छ। इभन कामले ट्राभल गर्दै गर्दा बसमा हजुरहरूलाई हवस हुन बाध्य बनाएको छौँ हामीले। किनभने शरीर त हामीले घरमा छोडेर आउनु पर्ने हो, आत्मा हिँड्ने हो नि त। अब शरीर देखेपछि त मान्छेहरूलाई त अब त्यो हवस कन्ट्रोल गर्ने त गाह्रो त हुने भयो त। त्यही भएर के गल्ती त केटीको नै हो। हो, गल्ती त केटीको त हो नि, प्रभोक गर्ने पनि केटी हो, बोलाउने पनि केटी हो।
सिन्धुपाल्चोकमा 11 वर्षीय बालिकामाथि सामूहिक बलात्कारपछि हत्या गरेका 5 जना आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। बलात्कारपछि हत्याको आरोपमा प्रहरीले भोटेकोसीकै निमा तेन्जिङ तामाङ, वाङनिमा तामाङ, नामगेल शेर्पा, दावा तामाङ र लाक्पा पासाङ तामाङलाई पक्राउ गरेको हो।
हामीहरू रातिमा हिँड्नुहुन्न त ठिक होइन नि त। केटीहरू पहिला आफै सोच्ने हो नि त कि रातिमा होइन हामीहरू हिँड्नुहुन्न है, राति त मात्रै केटाको लागि बनेको, बाहिर केटा मान्छेहरू हुन्छन्, हामीहरू बेलुकामा त हिँड्नुहुन्न, जति काम परोस् बाहिर निस्किने नै होइन। त्यो त केटाहरूलाई त हामीले आओ भनेर बोलाए जस्तो हो कि बेलुकामा हामी हिँड्नु भनेको त त्यो राम्रो कुरा होइन। त्यही भएर हामीले सोच्नुपर्छ कि होइन बेलुकामा हिँड्नुहुन्न, बिहानमा पनि घाम नझुल्केसम्म हामीहरू बाहिर निस्किनुहुन्न भनेर हामी केटीहरूले सोच्नुपर्ने कुरा हो। अब त्यो हामीले सोचेनौँ, सबै गल्ती जति हाम्रो हो। अब सोसाइटीले नै भनिदिइसकेको छ नि त, केटी त गल्ती त केटीको हुन्छ भनेर सोसाइटीले भनिसकेको छ, त्यही कुरा त रियल होला नि त। सुनसान गलीबाट हिँड्ने, यसमा पनि केटीको गल्ती छ फेरि है। त्यो सुनसान गलीमा केटाहरू हुन्छन्, जिस्काउँछन् भन्ने कुरा थाहा हुँदा हुँदै पनि त्यो सर्टकट लिने होइन कि जता सहर छ, मान्छेहरू झुम्म परेर बसेको हुन्छन्, केटीहरू धेरै केटीहरू भएको ठाउँबाट मात्रै हिँड्नुपर्छ। कहिले पनि फेरि काम पऱ्यो भने पनि हिँड्ने होइन कि बाहिर भनेको। कि त हामीसँग त सुपर पावर हुनुपर्ने हो नि त, केटीसँग त सुपर पावर हुनुपर्ने हो कि यतापट्टि ल है, यतापट्टि केटाहरू छन्, यतापट्टि हिँड्ने होइन, हामीहरू उडेर जानुपर्छ आकाशबाट सुर्र उडेर केटाहरू नभएको ठाउँबाट हिँड्नुपर्छ। केटीहरूमा हुनुपर्ने हो नि त त्यो सुपर पावर नै रहेनछ कि, खास सुपर पावर हुनुपर्ने हो कि बल्ल पो। अनि त्यसपछि नै जिस्काउँछन् भने थाहा भयो, जिस्काउने बेला फ्रिज हुने, ओहो त्यो फ्रिज हुनु भनेको त ल मस्केकै हो कि, त्यो फ्रिज हुनु भनेको त अँ ल म त तिम्रै हो भने जस्तो हो कि। फ्रिज हुने होइन त्यहाँ त बिलाउने हो, त्यहाँबाट त्यो ठाउँबाट सट्ट चुट्की बजाउने हराउनु पर्छ त्यस्तो ठाउँबाट। त्यहाँ फ्रिज भएर ओ my God के भयो भनेर बस्ने होइन अरे। हो, गल्ती हाम्रो नै हो। हामी अझै पनि चेन्ज चाहन्छौँ, के एक्सपेक्टेसन राख्छौँ, न्यायको लागि भागदौड गर्छौँ, गल्ती हाम्रो नै हो। अनि क्वेसन आउँछ, कस्तो खालको कपडा लगाएकी थिए त उसले, के बढी देखाएको थिए कि थिएन, कतिको बोल्थे, ओहो त्यो त पत्तर पत्तर गर्थे, त्यो मुखमा अलिकति लगाम लगाउनु पर्यो नि, बढी बोलेपछि त झन् त्यो त केटीकै गल्ती हो नि भन्ने हुन्छ। सोसाइटीले अझै पनि बुझ्न सकेको छैन कि यो कुरालाई अलिकति सिरियसली लिनुपर्छ भन्ने कुरा पनि छैन कि। अब त लाइक कस्तो यो सब कुरा सुनिसकेपछि पनि आजकल त अचम्म पनि लाग्न छोडिसक्यो, त नर्मलाइज भइसक्यो कि यो कुरा। एक हप्तामा 4वटा भन्दा बढी केसहरू अगाडि आएको छ के। कति गाह्रो भएको छ होला केटीहरूलाई। अहिले केटीहरूलाई मात्रै के भन्नु के, सारा परिवारलाई गाह्रो भएको छ, सारा सोसाइटीलाई गाह्रो भएको छ। अब जसको झन् छोरी चेली घरमा छ उनीहरूलाई त सेकेन्ड सेकेन्ड त्यो डरले गर्दाखेरि सास फेर्न नि गाह्रो भएको छ, न घरमा सेफ छ। अब त यो सब कुरा सुन्दा सुन्दा अब हामी अब कसरी सेफ हुने त? कि अब एउटा चक्कु सक्कु लिएर अब ब्यागमा चक्कु हालेर नै हिँड्नुपर्ने जस्तो हो त? अब कस्तो मनमा अलिकति केही नलाग्दो भनेको के, एउटाको ज्यान जाँदासम्म पनि केही नलाग्दो, केही अलिकति दिमाग हुन्छ कि हुन्न कि कोहीमा भनेको के, लाइक यतिसम्म को गिर्न सक्छ के? त्यो मानव होइन, तिनीहरू त सब दानव हो के। अनि उनीहरूलाई अरे राइट टु डिग्निटी प्र्याक्टिस गर्नु पर्यो अरे, उनीहरूको डिग्निटी हुन्छ अरे, एउटाको लाइफ गइसक्यो। रेप नाबालकले गरेको अरे, त्यही भएर अब सजाय कम हुन्छ अरे, सजाय कम हुन्छ अरे, अझ त्यो जेलमा पनि राख्न मिलेन अरे। नाबालक, are you being serious भनेको कि यो वाला पोइन्टमा त नाबालकमा कसरी यत्रो त्यो दिमागमा कसरी गयो? यदि क्राइम गरेछ भने कसरी नाबालक के त्यो, कसरी नाबालक? अब यो कुरालाई जस्टिफाई प्लिज कसैले नगर्नु। प्रोटेस्टहरू भइरहेको छ। अब हामीहरू नबिर्स्यौँ के पहिला पनि के भएको थियो, अहिले के भइरहेछ भन्ने कुरा हामी छिट्टै बिर्सिन्छौँ कि त्यो कुरा। जबसम्म न्याय पाइँदैन तबसम्म हामीहरू चुप बस्ने होइन भन्न चाहिँ चाहन्छु कि हामीले जबसम्म आफूले हामीले त भोग्नु त्यसरी भोग्नु त परेको छैन नि त, जसले भोगिरहेछ उसलाई कस्तो भइरहेको होला भन्ने कुरा हामी बुझ्न कोसिस गरौँ कि। अनि प्लस चाहिँ हामीहरू यो जब यो साबित भइसकेछ कि तिनीहरूले गरेको हो भन्ने कुरा थाहा भइसकेछ भनेपछि अलिकति कडा कारबाही हुनु पर्यो कि, not like त्यो जो त्यो नाबालक होस् कि त्यो के होस् है, नाबालक भएर के भयो त, नाबालक भएर के भइरहेछ त, ज्यान त गयो नि त अर्को नाबालिकाको। यो कुरा चाहिँ अलिकति एड्रेस गर्नु पर्यो। यो कुराले गर्दाखेरि एकदमै सोसाइटीमा एकदमै धेरै कुराहरू यो इम्प्याक्टहरू परेको छ, एकदमै बाटोमा हिँड्न गाह्रो भइरहेको छ, राति निन्द्रा लागेको छैन मान्छेहरूलाई।
Jan Jagran Community Forest Masoyaniwa, fear, rape, and murder. The deceased's relatives lodged a complaint at the district police office, Surkhet, on Falgun 25, alleging that she had been gang raped and